पहलगाम हमलापछि भारत र पाकिस्तान बीच तनाव बढिरहेका बेला पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले शुक्रबार भारतमाथि आक्रमण गर्ने धम्की दिएका छन्। जियो न्यूजको रिपोर्टका अनुसार आसिफले यदि भारतले सिन्धु सम्झौताको उल्लङ्घन गर्छ र सिन्धु नदीमा बाँध बनाउँछ भने पाकिस्तानले भारतमाथि आक्रमण गर्ने चेतावनी दिएका हुन्। पहलगाम आक्रमणमा पाकिस्तानको साथ रहेको आरोप लगाउँदै भारतले उस विरुद्ध गरेका दण्डात्मक विभिन्न निर्णयमध्ये जल सिन्धु सम्झौता निलम्बन पनि एक हो। यस अन्तर्गत भारतले अब सिन्धु नदीको एक थोपा पानी पनि पाकिस्तान जान नदिने तयारी गरिरहेको चर्चाका बीच पाकिस्तानी रक्षा मन्त्री ख्वाजाले त्यसो गरिए आक्रमण गर्ने धम्की दिएका हुन्। पाकिस्तानी सञ्चार माध्यम जियो न्यूजको कार्यक्रम नयाँ पाकिस्तानमा बोल्दै उनले भने, निश्चित रूपमा यदि कुनै पनि संरचना बनाउने प्रयास गरियो भने हामी त्यस विरुद्ध हमला गर्नेछौँ। सम्झौता विपरीत सिन्धु नदीमा कुनै संरचना निर्माण गरियो भने त्यो पाकिस्तान विरुद्ध भारतीय आक्रामकता प्रकट हुने उनको भनाइ छ। आक्रामकता केवल तोप र गोली चलाउनु होइन, यसका अनुहार अनेक हुन्छन्। ती मध्येको एउटा अनुहार पानी रोक्न वा मोड्नु पनि हो, जसले भोक र तिर्खाले मृत्यु हुन सक्छ, उनले भनेका छन्। यसबीच भारतीय सेनाले मे 2 देखि 3 को राति पाकिस्तानी सेनाले जम्मू कश्मीरको कुपवाडा, उरी र अखनूर क्षेत्रमा नियन्त्रण रेखा पार गरी गोलाबारी गरेको आरोप लगाएको छ। दुवैतर्फबाट लगातार गोलाबारी भइरहेको छ। यता पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अत्ताउल्लाह तरारको एक्स खाता पनि भारतमा ब्लक गरिएको छ। केही दिन अघि तरारले पाकिस्तानमाथि भारतीय आक्रमण भएको दावी गरेका थिए। यसअघि शुक्रबार भारतले पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको आधिकारिक युट्युब च्यानल र इन्स्टाग्राम खाता ब्लक गरेको थियो। यसअघि पाकिस्तानी क्रिकेटर बाबर आजम, हरिस रौफ, मोहम्मद रिजवान र शाहिन अफ्रिदीको इन्स्टाग्राम अकाउन्ट पनि भारतमा ब्लक गरिसकिएको छ। भारतले पाकिस्तानको सिन्धु जल सन्धि निलम्बन, अटारी वाघा सीमा बन्द लगायतको कारवाही गरेको छ। पाकिस्तानले भारतबाट आउने सबै विमानलाई आफ्नो हवाई मार्गमा प्रतिबन्ध लगाएको छ भने भारतले पनि पाकिस्तानी विमानका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। यसबीच पाकिस्तानी उड्डयन अर्थशास्त्री तथा टेल विन्ड एभिएसन प्राइभेट लिमिटेडका प्रमुख मोहम्मद अफसर मलिक भन्छन्, भारतले लगाएको यो प्रतिबन्धपछि पाकिस्तान इन्टरनेसनल एयरलाइन्सले चीनबाट आफ्ना उडान डाइभर्ट गर्नुपर्नेछ। यसले विमानको यात्रा समय बढाउनेछ र इस्लामाबाद र बैंकक जस्ता रुट मोड्नु पार्टीको सम्झौता हुनेछ। अन्तर्राष्ट्रिय हवाई यातायातले संघ वा IATA को तालिका तथ्याङ्क अनुसार मलेसिया र दक्षिण कोरियाको उडानमा यसको प्रभाव तुलनात्मक रूपमा कम हुन सक्छ, तर राजस्व र रसदमा यसको प्रभाव उल्लेखनीय हुनेछ। हप्तामा केवल 6 देखि 8 वटा यस्ता उडान हुनेछन्। पाकिस्तानबाट उडानको रुट परिवर्तन गर्दा यात्रा समय थपिने मात्रै होइन, एयरलाइन्सको सञ्चालन लागत पनि बढ्नेछ। त्यसो त पाकिस्तान इन्टरनेसनल एयरलाइन्सलाई हवाई क्षेत्र प्रतिबन्धले आर्थिक कठिनाई निम्त्याएको यो पहिलो पटक होइन। सन् 2019मा भारतले पाकिस्तानको बालाकोटमा आक्रमण गर्दा पनि उसले भारतीय विमानलाई आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो।